सम्पूर्णमा नमस्कार। म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन विषयको फ्याकल्टी मेम्बर। म आजको यो एपिसोडमा चाहिँ त्रिभुवन विश्वविद्यालय सेवा आयोगको तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूको लागि मल्टिपल चोइस क्वेसनको फर्म्याटमा चाहिँ नि सुशासन टपिकमा केही क्वेसनहरू तयार पारेर आएको छु। यो सुशासनसँग सम्बन्धित टपिकमा पनि तपाईहरुलाई मल्टिपल चोइस क्वेसन सोध्ने भएको हुनाले मैले यो खण्डमा चाहिँ सुशासनसँग सम्बन्धित केही ऐन कानुनहरूको विषयमा हैन, जस्तो भ्रष्टाचार निवारण ऐन, सुशासन ऐन, सुशासन ऐन सम्बन्धी नियमावली हैन, अनि त्यसपछि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनसँग सम्बन्धित भिडियोहरू पनि क्रमशः बनाउने छु। र आजको एपिसोडमा चाहिँ म सुशासन जुन विषय छ, गुड गभर्नेन्स, योसँग सम्बन्धित मात्रै केही क्वेसनहरूको कलेक्सन मसँग छ। यो तपाईहरुलाई चाहिँ नि सोध्न सक्ने सम्भावना भएका क्वेसनहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर मैले चाहिँ नि एउटा क्लासको हैन एउटा रेकर्ड चाहिँ नि बनाएको छु र सबैले चाहिँ नि सुनेर प्रतिक्रिया दिनुहोला भन्ने अपेक्षा गरेको छु। पहिलो क्वेसन छ, सुशासनको मुख्य उद्देश्य के हो भन्छ है। सुशासनको मुख्य उद्देश्य भनेको जनताको हित सुनिश्चित गर्नु। निम्न मध्ये कुन सुशासनको सिद्धान्त होइन भन्छ। जस्तो पारदर्शिता सुशासनको सिद्धान्त हो, जवाबदेहिता पनि हो, समावेशिता पनि हो, उत्तरदायित्व पनि हो, कानुनको शासन पनि हो। तर यहाँ के भन्यो भन्दा अनियमितता भन्यो। अनियमितता चाहिँ वास्तवमा सुशासनको सिद्धान्त होइन, बरु सुशासनलाई चाहिँ नि प्रभाव पार्ने नेगेटिभ एउटा चाहिँ फ्याक्टरको रूपमा काम गर्ने विषय हो। र स्रोत साधनको उचित उपयोग भन्ने कुरा कुन सिद्धान्तसँग सम्बन्धित छ भन्छ। स्रोत साधनको उचित उपयोग भन्ने कुरा चाहिँ प्रभावकारिता र दक्षतासँग चाहिँ सम्बन्धित छ है। कति प्रभावकारी ढङ्गले कार्य सम्पादन हुन सक्यो अथवा कति दक्षतापूर्ण तरिकाले चाहिँ नि स्रोतको व्यवस्थापन गर्न सक्यो अथवा उपभोग गर्न सक्यो भन्ने विषय चाहिँ योसँग जोडिएर आउँछ भनेर बुझ्नु पर्ला। र अर्को क्वेसन छ, सुशासनका लागि कानुनी शासनको मुख्य विशेषता कुन हो भन्छ हैन। सबैमा समान कानुनको कार्यान्वयन गर्ने जुन विषय छ यो नै के हो भन्दाखेरि कानुनको शासनको मुख्य विशेषता हो। सुशासन कायम गर्नका लागि कुनै पनि राज्यले सुशासन कायम गर्नका निम्ति सबैमा समान कानुनको कार्यान्वयन गर्न सक्नुपर्छ भनिन्छ। सुशासनमा सहभागिता भन्नाले के जनाउँछ भन्छ। सुशासनमा चाहिँ गुड गभर्नेन्समा पार्टिसिपेसन अथवा सहभागिता भन्नाले जनताको नीति निर्माणमा सक्रिय भूमिका हुनुपर्छ भन्ने विषयलाई इङ्गित गर्दछ। सबै जात, लिङ्ग, वर्गलाई समान अवसर दिने सुशासनको कुन सिद्धान्त अन्तर्गत पर्दछ भन्छ। यो चाहिँ समावेशिता र समानताको सिद्धान्त अन्तर्गत पर्दछ। सबै जात, लिङ्ग, वर्गलाई समान अवसर दिनुपर्छ भन्ने मान्यता चाहिँ सुशासनको समावेशिता र समानता भन्ने चाहिँ सिद्धान्तसँग जोडिएको विषय हो भनेर बुझ्नुहोला। अर्को कुरा छ, निम्न मध्ये कुन सुशासनको लाभ हो भन्छ। सेवा प्रवाहमा सुधार गर्ने कुरा चाहिँ सुशासनको लाभ हो। र सुशासनको कुन कुरा सुनिश्चित गर्दछ त सुशासनले भन्दा नागरिकका अधिकारहरूको संरक्षण गर्ने विषयलाई सुशासनले सुनिश्चित गर्दछ। सुशासनले पारदर्शिता र उत्तरदायित्वबाट के प्राप्त गर्छ भन्छ। भ्रष्टाचार न्यूनीकरण गर्नमा चाहिँ यसले पारदर्शिता र उत्तरदायित्वबाट ठुलो चाहिँ नि प्रभाव पर्छ र त्यो उपलब्धि हासिल गर्न सकिन्छ। जनसहभागिता बढ्नाले के फाइदा हुन्छ भन्छ। जनसहभागिता जस्तो निर्णय निर्माणमा अथवा राज्यको नीति निर्माणमा चाहिँ जनसहभागिता जति जति बढ्दै जान्छ त्यति त्यति के फाइदा हुन्छ भन्दा लोकतन्त्र बलियो हुन्छ। किनभने उनीहरूले आफ्नो हैन भोइसलाई चाहिँ नि एड्रेस गर्न पाउँछन्, आफ्नो अधिकार र पहिचानका विषयमा चाहिँ नीति निर्माण तथा निर्णय निर्माणमा चाहिँ उनीहरूले एडभोकेसी गर्न पाउने भएको हुनाले जनसहभागिता जति जति बलियो भए नि त्यति त्यति के हुन्छ भन्दा लोकतन्त्र बलियो हुन्छ। सबैका कुराहरूको चाहिँ के हुन्छ भन्दाखेरि स्थान पाउँछन्, त्यसले गर्दा लोकतन्त्र बलियो हुन्छ। सुशासनले आर्थिक विकास कसरी मद्दत गर्छ भन्छ। सुशासन कायम भयो भने राज्यको आर्थिक विकास कसरी हुन्छ भन्दा लगानी र नवप्रवर्तन चाहिँ प्रवर्धन हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि आर्थिक विकास हुन्छ भनिन्छ। र अर्को क्वेसन छ, सामाजिक समानता र समावेशिता कस्तो समूहको हितमा काम गर्छ भन्छ। यो चाहिँ सीमान्तकृत र विपन्न समूहको चाहिँ हितमा चाहिँ सामाजिक समानता र समावेशिताले चाहिँ काम गर्छ भनेर बुझ्नु पर्यो होइन।
प्रभावकारी सेवा प्रवाहले के सुधार गर्छ भनिन्छ? शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा चाहिँ यसले सुधार गर्छ। सुशासनले राजनीतिक स्थायित्व कसरी कायम गर्छ भन्ने क्वेसन छ। यो चाहिँ विशेष गरी जनसरकारहरूबीच विश्वास बढाएर सुशासनले राजनीतिक स्थिरता कायम गर्छ। र दिगो विकासका लागि सुशासन किन आवश्यक मानिन्छ भन्ने क्वेसन छ अर्को। र प्राकृतिक स्रोतको जिम्मेवारपूर्ण उपयोगका लागि चाहिँ दिगो विकासका लागि सुशासन आवश्यक छ भन्ने चाहिँ यसको जवाब छ। त्यसै गरी चाहिँ नि यसको अर्को चाहिँ नि क्वेसन छ, सुशासनको मुख्य उद्देश्य के हो भन्छ। सुशासनको मुख्य उद्देश्य भनेको चाहिँ पारदर्शिता, जवाबदेहिता र नागरिक सहभागिता सुनिश्चित गर्ने विषयलाई हामीले सुशासनको मुख्य उद्देश्यको रूपमा राख्ने गर्छौँ। निम्नमध्ये कुन सुशासनको मुख्य सिद्धान्त होइन भन्छ, हैन? सुशासनको मुख्य सिद्धान्त भनेको पारदर्शिता पनि हो, जवाबदेहिता पनि हो, कानुनको शासन पनि हो, तर भ्रष्टाचार र अनियमितता जस्ता विषयहरू चाहिँ सुशासनको मुख्य सिद्धान्त अन्तर्गत पर्दैनन्, हैन? सुशासनले निर्णय प्रक्रियालाई कस्तो बनाउँछ भन्छ। सुशासनले निर्णय प्रक्रियालाई समावेशी र सहभागितामूलक बनाउँछ। सुशासनसँग सम्बन्धित अर्को क्वेसन छ, कुन विश्वव्यापी संस्थाले सुशासनलाई प्रवर्धन गर्छ भन्छ। विश्व ब्याङ्कले चाहिँ सुशासन कायम गर्नलाई, गुड गभर्नेन्सको लागि चाहिँ विश्व ब्याङ्कले ठुलो चाहिँ योगदान पुर्याएको हामी पाउँछौँ। सुशासनमा जवाबदेहिता भन्नाले के बुझिन्छ भन्छ। जवाबदेहिता भनेको सरकारी अधिकारीहरू आफ्ना कार्यहरू र निर्णयका लागि जवाबदेही हुनुपर्छ भन्ने मान्यतालाई नै हामीले सुशासनमा जवाबदेहिता भनेर बुझ्ने हो। सुशासनमा पारदर्शिताको महत्त्व के हो भन्ने क्वेसन छ। पारदर्शिताले के गर्छ भने नागरिकहरूलाई सरकारी जानकारी प्राप्त गर्न र निगरानी गर्नका लागि सक्षम बनाउँछ भनेर बुझ्नुपर्छ। अब अर्को क्वेसन छ, निम्नमध्ये कुन सुशासनको उदाहरण हो भन्छ। सबै नागरिकका लागि समान न्यायमा पहुँच कायम गर्ने कुरा नै सुशासनको एउटा उदाहरणको रूपमा हामी लिन्छौँ। र सुशासन सूचनाको अधिकार जुन राइट टु इन्फर्मेसन भन्छौँ हामी, त्यो चाहिँ सुशासन सूचनाको अधिकार सम्बन्धी जुन ऐन छ यसले मुख्य रूपमा कुन सुशासनको सिद्धान्त प्रवर्धन गर्छ भन्दा यो चाहिँ पारदर्शिताको सिद्धान्तलाई चाहिँ प्रदर्शन गर्छ, हैन। सूचनाको हक सम्बन्धी ऐन किन ल्याइयो भन्दाखेरि राज्यको सार्वजनिक प्रशासनभित्र कसरी पारदर्शिता कायम गर्न सकिएला भन्ने सन्दर्भलाई चाहिँ हैन फोकस गरेर ल्याएको एउटा चाहिँ नि अधिकार सम्बन्धी कानुन हो। र अर्को क्वेसन छ, सुशासनमा कानुनको शासन भन्नाले के बुझिन्छ भन्छ। कानुनको शासन भन्नाले सबैलाई सरकारी अधिकारीहरू सहित कानुनको दायरामा ल्याइनुपर्छ भन्ने मान्यता हो, हैन। कानुनको शासन भनेको कानुनभन्दा माथि कुनै पनि व्यक्ति हुनु हुँदैन भन्ने मान्यता हो र सुशासनमा कानुनको शासनलाई धेरै जोड दिने गरेको हामी पाउँछौँ। निम्नमध्ये कुन सुशासनको प्रमुख बाधा हो भन्ने छ। सुशासनको प्रमुख बाधा भनेको भ्रष्टाचार हो, हैन। किनभने पारदर्शिता, जवाबदेहिता, हैन, उत्तरदायित्व, कानुनको शासन, संविधानवाद अथवा नागरिक सहभागिता भन्ने विषय त सुशासनको प्रवर्धनका लागि ल्याइएका विषय हुन्। तर भ्रष्टाचार जुन छ, अनियमितता जुन छ, यो भनेको सुशासनको बाधक तत्त्व हो। यसले चाहिँ राज्यमा सुशासन कायम गर्न चाहिँ दिँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मैले आजको यो एपिसोडमा चाहिँ सुशासन टपिक जुन छ, गुड गभर्नेन्स, एउटा सैद्धान्तिक एउटा अप्रोच हो यो चाहिँ। यससँग सम्बन्धित जति पनि मल्टिपल चोइस क्वेसनहरू छन्, मैले झन्डै 25वटा चाहिँ मल्टिपल चोइस क्वेसन समेटेर यो भिडियो बनाएको हुँ। र सबैले चाहिने जो त्रिभुवन विश्वविद्यालय सेवा आयोगको तयारी गरेर राख्नु भएको छ, यो भिडियोलाई चाहिने हैन हेरेर यसको चाहिने हैन लाभ लिन सक्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। र यो क्लास चाहिँ यतिमै टुङ्ग्याउँदै सम्पूर्णमा नमस्कार, धन्यवाद।